साथीहरु, आजको म यस भिडियोमा हजुरहरूलाई आफ्नो च्यानलको लागि वाटरमार्क कसरी बनाउने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम पिक्सेल ल्याब खोल्नुहोस् र ए मा थिचेर टेक्स्टमा थिच्नुहोस् र ट्याप गर्नुहोस् आफ्नो च्यानलको नाम। जस्तै मैले अहिले यहाँ क्लिक गर्नेछु टेक्निकल गोर्खाली। त्यसपछि माथिको ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तल स्क्रोल गर्नुहोला र फन्टमा क्लिक गर्नुहोस्। जुन फन्ट मैले तल डिस्क्रिप्सनमा दिनेछु त्यसैलाई क्लिक गरेर अनि ओके गर्नुहोस्। त्यसपछि साइज बढाउनुहोस्, किनभने सानो साइज अलि राम्रो देखिँदैन, अलि ठुलो साइज बनाउनुहोस्। अनि पछि फेरि स्क्रोल गरेर कलर मिलाइसकेपछि स्क्रोल गरेर स्ट्रोक हाल्नुहोस्। स्ट्रोक कस्तो हाल्नुहोस् भन्दा व्हाइट कलरको। अनि व्हाइट स्ट्रोक हालिसकेपछि टिकमा क्लिक गर्नुहोस्। अलि स्ट्रोकको विड्थ पनि बढाउन सक्नुहुन्छ हजुरको। अनि यति गरेर ट्रान्सप्यारेन्ट बनाएपछि पनि हजुरले डाइरेक्ट सेभ गर्न सक्नुहुन्छ। तर पछाडि एउटा ब्याकग्राउन्ड राख्न मन छ भने माथिको प्लसमा क्लिक गरेर ग्यालेरीमा क्लिक गर्नुहोस् र जुन ब्याकग्राउन्ड आफूलाई मनपर्छ हो त्यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। अनि त्यसपछि चाहिँ ब्याकग्राउन्डलाई क्रप गर्नुहोला र हल्का साइज मिलाएर ट्याक्क त्यो टेक्स्टको माथि राख्नुहोस्। त्यसपछि चाहिँ त्यसलाई टु ब्याक गरेर त्यो टेक्स्टको लेयरको पछाडि चाहिँ त्यो ब्याकग्राउन्डको लेयरलाई राख्नुहोस्। त्यसपछि एक्ज्याक्ट साइज मिलाएर त्यसलाई सेन्टरमा आउने गरी राख्नुहोस्। ग्लो पनि गर्न सक्नुहुन्छ हजुरहरूले टेक्स्टलाई, जस्तो ग्लो भन्नाले स्याडोमा ब्राइट कलर राखेर त्यो ग्लो हुने गर्छ। स्याडोमा जसरी मैले यहाँ व्हाइट कलर राखेँ अनि त्यो ग्लो भएको छ। हजुरले यसलाई अलि मिलाउने तरिकाले क्रप गर्न पनि सक्नुहुन्छ। जसरी टेक्स्ट अनुसार यसरी क्रप गर्नुहोस् अनि हजुरको वाटरमार्क रेडी भयो। यसरी हजुरले आफ्नो च्यानलको लागि एउटा वाटरमार्क बनाउन सक्नुहुन्छ। र यस्तै भिडियोहरू हेरिरहनु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोमा एक लाइक अवश्य पनि गर्नुहोस् र यस्तै भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्।